हेलो, नमस्कार, गुड मर्निङ। तपाईँहरू सबैजना सन्चै उठ्नुभयो होला भन्ने आशा राखेँ। र अहिले चाहिँ माइक्रोफोन लगाएको छुइनँ, यही फोनकै माइक्रोफोनमा छ। कस्तो सुन्नुहुँदैछ पनि तपाईँहरूले। र आज चाहिँ विशेष गरी विश्व पर्यावरण दिवस अथवा वर्ल्ड इन्भाइरोमेन्ट डे भएकोले गर्दाखेरि म तपाईँहरूको समक्षमा आएको। एउटा इन्भाइरोमेन्टलिस्ट भएर आएको होइन, एउटा शिक्षकको नाताले आएको। र मान्छेको जीवन एउटा कुरा त म अगाडि नै भनिराख्छु यो कुरा, किनभने कतिजना मान्छेलाई यो कुरा अनौठो लाग्छ पनि होला, थुप्रैले अनौठो मान्छन् यसरी के अरे आएर केही कुरा भन्नु, केही अब यसरी के अरे भिडियो मार्फत सन्देश दिनुलाई कतिजनाले अर्कै प्रकारले सोच्दछन्। किनभने मान्छेको जीवनको शैली अथवा मान्छेको लाइफस्टाइल अथवा मान्छेको बाँच्ने तरिकाहरू विभिन्न कुराहरूले प्रभावित पारेको हुन्छ र विभिन्न प्रकारले विभिन्न कुराहरूले सेप दिएको हुन्छ। जस्तो विशेष गरी चाहिँ विभिन्न प्रकारले भन्नाले चाहिँ पहिला पहिलाका मान्छेहरूले भनेका कुराहरू, पहिला पहिलाका मानिसहरूले लेखेका पुस्तकहरू अथवा उहिलेको धर्मग्रन्थहरू, यी सबै कतिवटा पढेर यहाँबाट नै अनुभवहरू बटुलेर मान्छेको जीवन, आफ्नो जीवनलाई एउटा सेप दिन चाहेको हुन्छ मान्छेहरूले। र त्यस्तो हुनाले गर्दाखेरि आफ्नो आफ्नो हिसाबले मान्छेले आफ्नो जीवन बाँचेको हुन्छ अथवा मान्छेको आफ्नो जीवनको सिद्धान्त हुन्छ नि, होइन? हिजो अस्ति तपाईँहरूले देख्नुभयो होला, मेरै एकजना मित्रले फेसबुकमा एउटा यस्तो पोस्ट हाल्नु भएको थियो, संसारमा अथवा जीवनमा सबैभन्दा बढी शत्रु चाहिँ ती मान्छेहरू हुन्छन् जसलाई चाहिँ आफूले गएको समयमा सहयोग गरिएको हुन्छ भनेर भन्नुभएको थियो। र कुनै हदसम्म यो कुरा सत्य होला, तर म चाहिँ त्यसो भन्दिनँ, किनभने म एउटा टिचर हो नि त, टिचरले त्यसरी सोच्दैन, किनभने त्यो एउटा उस इत्तफाक होला। अब त्यो जसले पनि त्यो भनाइ सुरु गर्यो, उहाँको भनाइ होइन, यो कसैले भनेको भनाइ हो नि त। कसैले पनि यो जसले पनि सुरु गर्यो उसको जीवनमा चाहिँ त्यस्तो भयो होला, बाई डिफल्ट त्यस्तो पनि हुनसक्छ नि कोही बेला, होइन? त्यस्तो भयो होला र उहाँलाई यस्तो लागेर यो एउटा उहाँले भनाइ लेख्नुभयो। किनभने अहिलेको समयमा थुप्रो इजमहरू छ नि त पहिलाका मान्छेहरूको, पहिलाको फिलोसफरहरूको, होइन? र त्यो नै मान्छेले पछ्याउँछ। अब कतिवटा कुरा, एउटा सिम्पल कुरा, अहिले म यहाँ जुन कुरा भन्दैछु नि, सिम्पल कुरा एउटा भनौँ न, मान्छेले के भन्नु भन्छ, "Work in silence and let your work make noises later on" भन्दो रहेछ क्या। अथवा एकदम चुपचाप भएर काम गर्नु अनि तपाईँको कामको जब नतिजा आउँछ नि, त्यसले चाहिँ यस्तो हल्ला गरोस् कि, यस्तो हल्ला फिजाओस् कि भनेर भन्दो रहेछ। त्यस्तो पनि छ। अब त्यो पनि एउटा उयो नै हो नि। जसले चाहिँ यो सिद्धान्तमा विश्वास राख्नुहुन्छ, तपाईँहरूले त यो मैले जुन बोल्दै गरेको कुरा त एकदम उटपटाङ लागिहाल्यो नि तपाईँहरूलाई, त्यस्तो हुन्छ नि। र आफ्नो आफ्नो जीवनलाई त्यसरी सेप दिएको हुन्छ। र मेरो जीवन पनि त्यसरी विभिन्न पुस्तकहरूले, विभिन्न ठुला बडाको भनाइहरूले, आमा बाबाका भनाइहरूले अथवा विभिन्न धर्मग्रन्थहरूले लाई मेरो सोचलाई पनि सेप गरेको छ। र म पनि संसारदेखि बाहिरको मान्छे होइन। र मेरो सोचको ले जे सेप गरेको छ त्यही कुरा नै म तपाईँहरूको अगाडि प्रदर्शित हुन्छु। एउटा कुरा त्यो चाहिँ याद गरिराख्नुहोस्। र संसारमा मलाई चाहिँ के लाग्छ भने संसारमा एक समूहको मान्छे यस्तो समूहको मान्छे हो जो चाहिँ साइलेन्टमा काम गरेर पछि उसको कामले हल्ला गर्न दिँदैन, त्यस्तो हुँदैन। एक समूहको मान्छे, त्यो समूहलाई भन्छ शिक्षक, त्यो समूहलाई भन्छ टिचर। टिचर चाहिँ यदि साइलेन्टमा काम गर्न थाल्यो भने अहिले स्कुलमा पढाइ हुन्छ र? हुँदैन नि। टिचरले कहिले पनि के अरे आफ्नो कामलाई त्यसरी पछाडि गएर हल्ला गर्ने बनाउँदाखेरि हुन्छ र? हुँदैन नि। उसले जहिले तहिले क्लासमा गएर भन्नै पर्छ, तैँले यो पढ्नुपर्छ, यो गर्नुपर्छ, यो नराम्रो काम हो, यो राम्रो काम हो, यो इन्डिसिप्लिन काम हो, यो डिसिप्लिनको काम हो भनेर उसले भन्नै पर्छ। है, भ्याल्युजको कुरा उसले गर्नै पर्छ, भ्याल्युज इम्बाइब गर्न कोसिस गर्नै पर्छ। उसले चुप लागेर बसेर सुटुक्कै काम गर्दा हुँदैन, त्यो सुटुक्कै हुने कुराहरू हुँदैनन्। त्यसले गर्दाखेरि चाहिँ शिक्षकले जहिले तहिले आफ्नो कामको कुराहरू गरिरहेको हुन्छ, किनभने उसको काम चाहिँ जहिले तहिले भविष्यसँग सरोकार राख्ने हुन्छ। र आजको यो विश्व पर्यावरण दिवसको महत्त्व पनि भविष्यसँग सरोकार राख्ने भएकोले गर्दाखेरि म दुई कुरा यहाँ भन्नलाई आएको, छोटो भिडियो बनाउँछु। एउटै कुरा भन्न चाहन्छु तपाईँहरूलाई है, संसारमा प्लास्टिक मात्रै त्यस्तो कुरा होइन जसले के अरे पर्यावरणलाई घात पुर्याउँदैछ। हामीले लगाएको लुगाहरू है, जुन लुगा चाहिँ नाइलनले अथवा पोलिस्टरले बनिएको हुन्छ, त्यो सबै कुराहरू चाहिँ के हुन् भन्दाखेरि चाहिँ के अरे प्लास्टिक नै हुन्। र तपाईँको घरमा भएको जति पनि माइक्रोफाइबरको झाडनहरू हुन्छ, तपाईँकोमा के अरे कम्बलहरू हुन्छ, यी सबै कुराहरू चाहिँ के भन्छ, प्लास्टिकहरू हुन्।
र अब यी प्लास्टिकहरू हामीले नजानिदो प्रकारले पनि प्रयोग गरिरहेका हुन्छौँ होइन। र त्यसले गर्दाखेरि हामीलाई लुगाहरूमा पनि कैयौँ कुरा लुगाहरू प्लास्टिकले बनिएको हुन्छ, पोलिमरले बनिएको हुन्छ। र त्यस्ता त्यो कुराहरू कैयौँ कुराहरू त हामीले रोकटोक गर्न नसकेला, तर कति कुराहरू सक्छौँ। र तीमध्येमा चाहिँ नाइलनको खादालाई प्रयोग गर्नबाट हामी अलग्ग बच्न सक्छौँ। खादै प्रयोग गर्नु होइन, अब थुप्रै खादाहरू यस्ता खादाहरू हुन्छन् जो चाहिँ बायोडिग्रेडेबल हुन्छन्। जस्तो अब नेपालको नेपाली खादा जुन मार लागेको खादा हुन्छ नि, त्यो खादा खडक खडक गर्ने त्यो खादा बायोडिग्रेडेबल हुन्छ। त्यस्तै प्रकारले अहिले त अब थुप्रै बायोडिग्रेडेबल खादाहरू, कटनको खादाहरू निक्लिसकेको छ। जस्तो प्रकारले आसामतिर त गाम्छाहरू जुन दिइन्छ, त्रिपुरातिर दिइन्छ होइन, यो सबै त के भन्छ बायोडिग्रेडेबल नै हो। र त्यसले त्यो बायोडिग्रेडेबल टाइपको खादाहरू प्रयोग गरौँ र नाइलनको खादाहरू प्रयोग नगरौँ भनेर भन्छु। र यो प्रयोग गर्नुको सट्टा यदि तपाईँले बायोडिग्रेडेबल खादाहरू पाउनु भएन भने एउटा फुलको थुङ्गा लगेर भए पनि त्यसले सम्मान हुन्छ। र कसैले केही गर्दैमा तपाईँलाई छोटो खालको त्यो खेरक खेरक गर्ने खादा लगाइदियो भने पनि त्यति नै सम्मान हो। मन पो त सम्मान भन्ने कुरा अहिलेको समयमा हामी यति आडम्बरी छौँ कि कतिजनाले मलाई कुरा गरेको सुन्दा सुनेको कि यति साह्रो इज्जत गरे कि उसलाई त यति लामो तल खुट्टासम्मको खादा लगाइदियो र एकदम सम्मान गर्यो भने त्यो खुट्टासम्मको खादा लाउँदामा सम्मान भयो, अथवा छोटो त्यो नेपालको के भन्छ 20 रुपियाँवाला त्यो के भन्छ माड भएको खादा लाउँदाखेरि बेइज्जत भयो त होइन। त्यस्तो प्रकारले पनि मान्छेले सोच्न थालेको छ। हामी ढोगी भएका छौँ र हाम्रो कतिवटा कैयौँ क्रियाकलापले गर्दाखेरि हाम्रो पर्यावरणलाई क्षति भइरहेको छ, हाम्रो माटोलाई क्षति भइरहेको छ, धरतीलाई क्षति भइरहेको छ, हावापानीलाई क्षति भइरहेको छ, अथवा उद्भिद वृक्षहरूलाई क्षति भइरहेको छ, अथवा वन्य प्राणीहरूलाई क्षति भइरहेको छ होइन। अब त्यसको क्षति त हामीलाई पनि भइरहेको छ नि, हाम्रो निम्ति नै हो यो स्लो पोइजन भएर बसिरहेको छ। किनभनेदेखि त्यो जति पनि पोलिमर त हाम्रो नजिकमा छ नि, उनीहरूको नजिकमा छैन। उनीहरूको नजिकमा चाहिँ एक्सिडेन्टली पुगेको मात्रै हो, तर हाम्रो नजिकमा चाहिँ हामी प्रयोग गर्छौँ नि, त्यसले गर्दा हाम्रो नजिकमा चाहिँ त्यो छ। र तपाईँहरूलाई थाहा छ है, विभिन्न प्लास्टिकका कुराहरूमा भएको कुरा अहिले स्कुलमा ब्यान गर्न थालेको छ। प्लास्टिकको टिफिन बक्समा अथवा प्लास्टिकको बोतलमा पानी नल्याउनु, टिफिन बक्स प्रयोग नगर्नु भनेर भन्दैछ। स्टिलको प्रयोग गर्नु भन्दैछ, हलुङ्गेको पनि नगर्नु भनेर भन्दैछ। र यो सबै कुराहरू भोलिको निम्ति सोचेर भनिएको कुराहरू हुन्। र यसलाई चाहिँ तपाईँहरूले छ्या केही हुँदैन हौ भन्ने खालको नगर्नुहोस्। यो लामो यसको पछि आउने नतिजा हुने गर्दछ र तपाईँको सन्तान दर सन्तानमा पुगेर चाहिँ यसको के अरे के भन्छ प्रभाव चाहिँ त्यहाँ देखा पर्दछ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले अहिलेदेखि नै यो कुरालाई सोचिदिनुहोस्। र म एउटा शिक्षक भएकोले यो कुरा भन्दैछु। के त कतिजनालाई त लागिरहेको होला के साह्रो बाठो भएको, के साह्रो उसलाई मात्रै नि संसारको माया चाहिँ उसलाई मात्रै भएको, अथवा विभिन्न पशु प्राणीहरूको माया चाहिँ उसलाई मात्रै भएको, अथवा विभिन्न मान्छेहरूको मानव जातिको माया चाहिँ उसलाई मात्रै भएको भनेर नसोच्नु होला। यो भिडियो म यहाँ सोसियल मिडियामा लाउने भिडियो र यो सोसियल मिडियामा जुगौँ जुगसम्म बसिरहने भिडियो। र आज मैले जुन कुरा भनेको छु, आज मलाई जोसुकै जेसुकै भन्नुहोस् मलाई केही मतलब छैन, किनभने मेरो जीवन मसँग बाँच्छु। र मान्छेले भन्छ नि, त्यही भनाइ अनुसारले मान्छे भन्छ, मेरो जीवनमा चाहिँ एउटा भनाइले सही प्रभाव पारेको छ। त्यो के भने 21 सेकेन्ड भए पनि म मेरै निम्ति सोच्छु, मेरै सन्तानको निम्ति सोच्छु, मेरै संसारको निम्ति सोच्छु र संसारमा भएको प्रत्येक पशु प्राणीहरूको निम्ति सोच्छु। कसै नराम्रो मान्छेको लागि सोच्दिनँ। त्यो नराम्रो मान्छेको लागि मैले केही सोचेँ भनेदेखि मेरो त्यो सोचेको समय चाहिँ खेरो गएको भनेर सोच्छु। र त्यही भन्ने कुरा म तपाईँहरूसँग भन्दै र फेरि पनि म तपाईँहरूलाई आग्रह गर्छु है, र आजको विश्व पर्यावरण दिवसमा चाहिँ सबैलाई सजग बनाउने, तपाईँ मात्रै सजग भएर हुँदैन। मैले थुप्रोपल्ट भनिसकेको छु, तपाईँ मात्रै पर्यावरण प्रदूषणले यसो यसो गर्छ भन्ने कुरामा सजग भएर हुँदैन। प्रत्येक मान्छेहरू सजग हुनुपर्छ। आजको बालक बालिकादेखि लिएर है बुढाबुढीसम्म, मृत्युशय्यामा पुगेका बुढाबुढीसम्म यस विषयमा सजग हुनुपर्छ र मात्रै यो प्रदूषणलाई रोक्न सकिन्छ। नत्र भने यो प्रदूषण यति बलवान छ कि काहीँ न काहीँबाट छिरेर हामी समक्ष आइपुगिरहेको हुन्छ। हाम्रो जीवनलाई यसले के भन्छ, प्रदूषित पारिरहेको हुन्छ, अथवा हाम्रो भावी सन्ततिको संसारलाई यसले प्रदूषित पारिरहेको हुन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ यो बलवानलाई जित्नको लागि हामी सबैजना एक हुनपर्छ भन्ने कुरा तपाईँहरूलाई आह्वान गर्दै अन्तमा फेरि पनि म तपाईँहरूलाई भन्छु, सधैँ खुसी बस्नुहोस्, सधैँ आनन्दले बस्नुहोस्, आफ्नो जीवनलाई कुनै कुराको मिसन दिनुहोस्, आफ्नो जीवनलाई एउटा उद्देश्यपरक रूपमा बाँच्नलाई एउटा मन बनाउनुहोस्, त्यसरी बाँच्नुहोस्। र यो कुरा तपाईँहरूलाई भन्दै म तपाईँहरू सबैलाई आजको पर्यावरण दिवसमा हामी सबैलाई सजग बनाउने है, साइलेन्टमा काम गरेर पछि हल्ला होस् भनेर नसोच्ने, अहिले नै हल्ला गर्न थालिहाल्ने, सबैलाई सजग बनाउने काम हामी गरौँ र यसपट्टि हामी लागौँ र वृक्षारोपण गरौँ, वृक्षहरूलाई जोगाउँ, होइन, सबै कुरा सबैको प्रेम गरौँ र हाम्रो अंशबन्डको रूपमा अलिकति भए पनि स्वच्छ सुन्दर संसारको केही भाग आफ्नो छोराछोरी शाखा सन्तानलाई छोडिराखौँ भन्ने आह्वान गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार, बाई बाई।